हेलो, गुड मर्निङ, नमस्ते मेरो युट्युब फ्यामिली, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र हजुरहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र अहिले चाहिँ म आइसकेको छु बिहान बिहान खेतमा। खेतमा त चना उखाल्नको लागि चना पाकेको छ, त्यही भएर आजको काम मेरो बिहान बिहानको चाहिँ यो चना उखाल्ने काम हो। देख्दा हजुरहरूले हरियो देख्नुभयो होला, तर यसमा चाहिँ पाकिसकेछ, फल चाहिँ पाकेको भएको कारणले म चाहिँ यसलाई उखाल्न आएको छु। म चाहिँ चना काटेर फेरि रेडी भएर हिँडिसकेँ गहुँ काट्नको लागि। अब चाहिँ म जाँदैछु गहुँ काट्न। खेतमा जाँदै हँसिया पानी बोकेर। खासमा यो गहुँ काटेर भ्याउनु पर्ने त अस्ति नै हो, तर यो मेसिनलाई पर्खिँदा पर्खिँदा मेसिन आएन। त्यसपछि म जाँदैछु यसरी गहुँ काट्नको लागि। मेसिन नआएपछि मान्छेले नै गहुँ काट्न पर्नेछ। खेताला गइसके खेतमा, म चाहिँ भर्खर खाना खाएर जाँदैछु। मलाई यस्तो दुःख लाग्छ गहुँ काट्न भनेपछि मरे जस्तै हुन्छ। घरको गहुँ त काट्नै परेन, सासु मम्मीले खेताला हालेर कटाउनु भयो थियो मेरो इक्जामको दिन। अहिले यहाँ काट्नु परेछ, बज्नेछ अझ मेरो 12। यस्तो गर्मीमा पसिना अहिले आइसकेछ मलाई पुरा यस्तो खतरा तरिकाले। त्यहाँ देख्न सक्नुहुन्छ वरिपरि सब गहुँ काटिसके, मसिन आएर काटेछ यता यता। ठ्याक्क हाम्रो यता पुग्दाखेरि बिग्रेछ एउटा मान्छेको साइडको काट्दा काट्दै। हाम्रो मात्रै छ गहुँ, तलाहरू काटिरहेछन्। यहाँ अलिकति अरूको रहेछ, थोरै काटेर रहेछन् थ्रेसर लाउन। आमा जा घरे। म पुगिसकेँ खेतमा। यहाँ छ खेतालाहरू। फाइनली एउटा गरा काटेर भ्याइयो।
बेलुका वाला चप्पल यो काट्दै बाँध्दै गर्ने हो।
अब चाहिँ पानी खाने Rest time.
अब यो गरेर काटेको बाँध्ने
ले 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 त्यो चप्पल ले ल ल।
काटेको छैन अझै
त्यो गर्यो पसिनाले पुरा मेरो त।
ओ
आज काटेर भ्याइसी बल्ल कम्पाइन आउँछ मसिन।
त्यो त आउँछ कि त्यही कुरा त हाम्रो पनि यस्तो भयो। हिजो आउँछ भन्थ्यो हिजो
खेताला रेस्ट टाइम। अब हामी चाहिँ अर्को गरा काट्न थालेको। यहाँ मेरो बहिनी आफ्नो लाइफमा फर्स्ट टाइम त्यसले गहुँ काट्दैछ जिन्दगीमा। यहाँ देखा तेरो सक्कल,
भएन देखा।
जिन्दगीमा पहिलोचोटि खेतमा गहुँ काट्न आएँ। म चाहिँ फर्स्ट टाइम गहुँ काट्न आउँदा हातै काटेर घर गएको थिएँ। धेरै जान्ने छौँ हामी काम गर्न, त्यही भएर त्यो गहुँ त्यसरी काट्छन्, त्यो धान काटे जस्तै माथिबाट तान अनि बल्ल हुन्छ। त्यो गहुँ धान काटे चाहिँ त गहुँ काटेकी
अनि कसरी काट्छन् त?
त्यसरी काट्दैनन्। त्यहाँ हेर, त्यहाँ त उता आन्टीहरूले कसरी काटेछन्,
त्यो तानेर यस्तो त काट्दैनन् त,
हँसियाले बजाएर अनि धेरै एकैचोटि तान्ने हो।
यस्तो गरेर।
चरप चरप
त्यहीबाट मैले काटेको त यस्तो उफ्रिएर
उको उखाली छि पुरा जरासँगै अल्झाएर अनि बेसरी तान अनि बल्ल हुन्छ।
यस्तो गरेर यस्तो हल्लाएर भएन कि त काट आफ्नो
उता हेर आन्टीहरूलाई कसरी काटेछन्। म काट्छु नि, मैले त जाँडेको नि ढङ्ग नभएको गहुँ काट्न जरासँगै उखाली। यहाँ मुसाको दुलो चाहिँ गरेर काटी।
तँभन्दा छिटो काट्यो के रे त्यो
यहाँ मेरो बहिनीलाई हेर्नुहोस्, यहाँ मुसाको दुलो बनाए बिचबाट काटेर अझै तँभन्दा छिटो काटेछु भन्छ मलाई। अझै म त बिचमा पानी लिन गएँ, के के गरेँ, यसले यहाँ मुसाको दुलो चाहिँ बनाएर अझै
मुसाको दुलो बनायो भने हात त छिटो चल्छ के रे।
धाक लगाइ अझै हात छिटो चल्छ भन्दै। यसको मलाई कति धौ भयो, धौ भयो मलाई, धौ भयो मलाई, काट्दै मन लागेन।
मैले जति काटे पनि अरू
फाइनली गहुँ काटेर भ्याइयो, बाँधेर पनि भ्याइयो, बोकेर नि भ्याइयो। अब एक ठाउँ गाछ लाएर अब बाँकी छ थ्रेसर लगाउनको लागि।
तर बजिसक्यो एक, हामी जाँदैछौँ घर। हँसिया बाल्टी जुइना बोकेर अझै जानु छ खेत, अर्को खेतमा नि काट्न। यति धौ भयो मलाई, यति धौ भयो कि म भन्न सक्दिनँ। म यति धेरै कसरी लिएर जानु सक्छु? दिन आइज। कहाँ बोरा?
पानी त्यसलाई एक मुठा गर।
बोरा कहाँ ल्याएको र यहाँ बोरा हुनलाई?
रस्सीमा बाँध, एउटा रस्सी अझै त्यहाँ ल्याइदिनु।
सक्दिनँ म यति धेरै लान।
यो एउटा त्यो के गर्ने?
फाल्दै के गर्छस् त्यो एउटा तोरी?
किन फाल्नु त?
त्यो एउटा तोरी नि के गर्ने हो र? उठा हँसिया उठा, चाहे त्यो उठा, फाल्दै के एउटा
कस्तो फाल्दै फाल्दै हो र?
हो। एकछिन रेस्ट गरेर म आइसकेँ। अहिले चाहिँ बाख्रा गोठालो, यो मेरो बाख्रा, म आएको छु बाख्रा हेर्नको लागि। यति हिँड्छ यो बाख्रा, rock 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 हिँड्छ यो बाख्रा। यति झ्याउ लाग्छ नि यो बाख्रा, चर्ने होइन के अरे, rock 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 हिँड्ने हो। अब अलि नजिकै बाख्रा गोठा, बाख्राको बगाल छिन लैजाऊँ भने यो दुईटा साँडाहरू, यो दुईटा दौडेर हैरान पर्छ। एउटालाई त दाम्लोमा ल्यायो, अर्कोलाई पनि दाम्लोमा ल्याएको थिएँ, दाम्लो नै फुक्यो। अरे एउटा अगाडि अगाडि हिँडेछु ऊ। कालीगन रक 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 हिँड्ने क्या बाख्रा पनि हैरानै कटाउने, अडेर नचढ्ने परै। हो पानी आउला चाहिँ गरेछ मौसम। हो कति हिँड्न सकेको मेरो बाख्रा, rock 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 rock. हो भरै कठै बाख्रा गोठालो, म हुँ बाख्रा गोठालो। बाख्रा हेर्ने क्रममा मैले एउटा झार देखेँ हो यो खेतमा, जुन हामीले सानोमा एकदमै लगाउँथ्यौँ। म हजुरहरूलाई देखाउँछु, यो झार हो के यो झार। यो चाहिँ हामी आँखामा लगाउँथ्यौँ परेला बनाएर। को कोले चाहिँ लगाउनु भएको छ कि सानोमा यस्तो झार आँखामा? यहाँ रहेछ कि खेतमा, ठ्याक्क आएको बेलामा मैले देखेँ। अनि तेरो म नि यस्ता अब सानोमा चाहिँ लाउँथ्यौँ, अहिले चाहिँ लगाउने कोसिस गर्छु, म सक्छु कि सक्दिनँ है आँखामा लाउनको लागि। फाइनली बल्ल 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 कोसिस गर्दा गर्दा लगाएको थिएँ, त्यो पनि खस्यो। अड्डाउनै नसकिने कि सानोमा चाहिँ यस्तो मजाले अड्डाइन्थ्यो, आजभोलि त अड्डाउनै नसकिने। त्यही भएरै यस्तो भइसक्यो जिन्दगी कि अब त निशाना यति तगडा छ कि अड्डाउनै नसकिने, कि अड्डाउनै सक्दिनँ म। साँझ परिसक्यो, अब चाहिँ लानुपर्छ बाख्रा घर। 5:30 भइसक्यो। हाम्रो बाख्रा चाहिँ धेरै चढेछ भने धेरै चढेछ, 6 बजेसम्म चढ्छ। त्यसपछि यसरी दौडिन्छ कि तिनीहरूलाई छोप्न सकिन्न, भेट्न सकिन्न, सिधै घर जान्छ बाख्रा। बोकाहरू त बगाल देख्यो भने बगालतिरै दौडिन्छ, त सिधै घर। अब जानुपर्छ घर, साँझ परिसक्यो।